मोडर्न स्टार विशेष समाचारमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचार।
तीज पर्वले आपसी एकता र सामाजिक सद्भाव कायम गर्ने महत्त्वपूर्ण भूमिका। पहिरोले बेनीसँगको सडक सम्पर्क विच्छेद। देशका धेरै ठाउँमा बिहानै वर्षा, चार प्रदेशमा भारी वर्षाको सम्भावना। बाढीले बगाउँदा बाग्लुङमा 2 मृत्यु, 1 जना बेपत्ता। रोनाल्डोले पुरा गरे कीर्तिमानी 900 गोल। तीज पर्वले आपसी एकता र सामाजिक सद्भाव कायम गर्ने महत्त्वपूर्ण भूमिका निभाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले तीज पर्वले भातृत्व, सदाचार, एकता र सामाजिक सद्भाव कायम गर्न महत्त्वपूर्ण भूमिका निभाएको बताउनु भएको छ। पहिरोले बेनीसँगको सडक सम्पर्क विच्छेद। अविरल वर्षाले म्याग्दी सदरमुकाम बेनीसँगको सडक सम्पर्क विच्छेद भएको छ। बेनी, बागलुङ र जोनी जोमसोम दुवैतर्फका सडक पहिरोले अवरुद्ध भएका छन्। पहिरो पन्छ्याउने प्रयास जारी छ, तर धेरै ठाउँमा अझै अवरोध छ। दर्जनौं सवारी साधनमा सवार यात्रुहरू अलपत्र परेका छन्। देशका धेरै ठाउँमा बिहान वर्षा, चार प्रदेशमा भारी वर्षाको सम्भावना। मौसमविदहरूले देशका धेरै स्थानमा मनसुनी वायुको प्रभावले पानी परिरहेको बताएका छन्। सरुवा बदरको माग गर्दै मुख्यमन्त्रीलाई पत्र। कर्णाली प्रदेशका वरिष्ठ कन्सल्टेन्ट जनरल सर्जन डाक्टर सुजन सापकोटालाई विशेषज्ञ डाक्टरको दरबन्दी नभएको मानव संसाधन विकास केन्द्रमा सरुवा गरेको विवादित निर्णय भएको छ। उनले मुख्यमन्त्री हेमलाल कँडेललाई पत्र लेख्दै आफ्नो सिप प्रयोग नहुने भन्दै सरुवा बदर गर्न आग्रह गरेका छन्। यो निर्णयको व्यापक आलोचना भइरहेको छ। बाढीले बगाउँदा बाग्लुङमा 2को मृत्यु, 1 जना बेपत्ता। बाग्लुङमा आएको बाढीले 2 जनाको मृत्यु भएको छ भने 1 जना बेपत्ता भएका छन्। बागलुङ नगरपालिका 4 बन्द्रेमा भएको यो घटनामा अर्जुन सापकोटा र अभिषेक रेग्मीको मृत्यु भएको हो। कमल सापकोटा अझै बेपत्ता छन्। निरन्तर वर्षा भइरहेकाले खोजी कार्यमा समस्या भइरहेको छ।